होइन दिदी,
अर्पण भाइ।
म ढाँटेको होइन दिदी, यसको नाम यो हेर्नु त, यसलाई हेर्दाखेरि कन्ट्री बम्किन जस्तो लाग्छ नि।
अँ।
कन्ट्री बम्किन हो कि नै भन्नु त तपाईँले?
छ्या।
कन्ट्री बम्किन हो कि नै?
म खै म त आयो यो अर्पण भाइलाई हरेक भन्ने।
हो कि नै भन्नु न। होइन होइन, हो कि यो कन्ट्री बम्किन भन्नु एकताल, कन्ट्री बम्किन भन्नु दिदी, कन्ट्री बम्किन भन्नु न एकताल, भन्नु न दिदी।
अँ। म त भन्दिनँ भाइ, मार्छ मलाई फेरि यहाँ भाइहरूले गाली गर्छ होला।
त्यो एकदम त्यसले बुझ्दैन,
म त यस्तो कुरामा त हँ?
त्यसले बुझ्दैन, त्यसले इङ्ग्लिस बुझ्दैन क्या। कन्ट्री बम्किन भन्नु न, त्यसले बुझ्दैन क्या यो English. It doesn't know English दिदी, भन्नु न कन्ट्री बम्किन भन्नु न एकताल,
आयो, म चाहिँ भन्दिनँ भाइ, चाहिँ म त यो भाइले मलाई मार्ने पर्यो भन्नु कि भन्नु भनेर फेरि।
भन्नु न, भन्नु न। ल ल ठिकै छ, यो पनि नभन्नु, लिटिल ब्राड भन्नु न, लिटिल ब्राड भन्नु, लिटिल ब्राड।
होइन, कतिखेर चाहिँ यो फोटो चाहिँ कसरी आएको हो भाइ? खाँदा खाँदै गरेको चाहिँ अनि यो फोटो त अनि रुनु आँटेको छ त अनि खाँदाखेरि।
अरे यो भनेको कन्ट्री बम्किन होइन, कन्ट्री बम्किन होइन भने होइन भन्नु न। ल यो यसको नाम कन्ट्री बम्किन हो कि नै ल भन्नु त गाइस।
खै म त हो पनि भन्न सक्दिनँ, होइन पनि भन्दिनँ, किनभने तपाईँ मेरो साथी हुनुहुन्छ, फिटमेन ब्रदर मेरो साथी पनि छैन, तर मैले धेरै कुरा थाहा छ क्या, सबै टिकटक स्टारहरूको सबै कुरा थाहा छ होइन।
ए ए दिज्यू, दिदी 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 दिदी, तब युएसमा गएको मान्छेको यस्तो टेबल हुन्छ भन्नु त ल, भात खाने टेबल यस्तो हुन्छ?
हजुर।
तपाईँको घर, तपाईँलाई मैले चिनेको छु, तपाईँको घर मैले राम्रोसँग तपाईँले मैले देखेको छु, चिन्छु राम्रोसँग।
त्यही त होइन।
तपाईँको घरमा यस्तो टेबल छ? एउटा नेपालमा बसेर पनि यस्तो टेबल बस्नुहुन्छ तपाईँले?
हजुर।
यस्तो एउटा आधी प्लेट अट्ने भातमा खानुहुन्छ तपाईँले? भन्नु न तपाईँले एउटा भात खाने प्लेट अब नेपालमा
खै अब म त अलिकति राम्रै राम्रै जस्तो लाग्थ्यो होइन। अब यी
ल भन ल, यो म यो जलल तामाङ, तिमी यसरी खाना खान्छौ भन त नेपालमा? यस्तो आधी प्लेट अटाउने, आधी प्लेट बरु भुइँमा बसेर पिर्कामा बसेर खाइन्छ नेपालमा, तर यस्तो पाइन तुइको आधी आधी प्लेट चाहिँ अट्ने, आधी चाहिँ नअट्ने चाहिँ त्यो यो के अरे यो हुन्छ नि लाटाको तोर्पे भन्छ नि, त्यस्तो म चाहिँ खाइँदैन क्या। बरु दुःख सुख गरेर होइन।
अँ, त्यही त हो, गाह्रो छ बिचरा। अब बोल्ने बेलामा बोलिहाले होइन। अब यी अहिले लाइफ स्टोरी यसरी सुन्नु पाउँदाखेरि कस्तो कस्तो लाग्छ होला होइन।
होइन
त्यही भएर सोचेर बोल्नुपर्छ। म यस्तो, अब म यस्तो उस्तो भनेपछि त मान्छेले सबैले थाहा पाइहाल्छन्। अनि कस्तो चाहिँ रहेछ त रियल लाइफ, यसको स्टोरी कस्तो रहेछ त लाइफ स्टोरी भन्दाखेरि यसरी थाहा हुन्छ, कति सरम हुन्छ भन्नु त, आफै गिरिएन।
अनि अर्को हेर्नु न तपाईँ, ल हेर्नु, ल हेर्नु, जिम
अब तपाईँले यी यस्तो रहेछ लाइफ स्टाइल त, जिउने स्टाइल यस्तो रहेछ भनेर थाहा पाउनु भयो तपाईँले होइन। अब तपाईँको यहाँनिर 200-300 जना मान्छेले हेरेका छन्, अनि अब कस्तो हुन्छ छ्याउ।
अब यी जिम गरेको भन्छ, जिम गरेको भन्छ यस्तो हुन्छ त, बुढी चोरको, जिम गरेको मान्छेले बुढी चोरको ट्याग लिएर हिँड्छ ऊ, हेर्नु त माथि बुढी चोर। यस्तो हो जिन्दगी क्या।
आयो, के हो के हो है। अनि दोकान चलाउनु हुँदो रहेछ, लाइफ स्टाइल त राम्रै होला नि त, उहाँको पनि राम्रो चाहिँ राम्रै होला तर।
यसको दोकान होइन, यसको दोकानै होइन क्या दिदी, होइन नि,
ए हो र, म त दोकान आफ्नै होला जस्तो लाग्थ्यो क्या।
नै इन्डियन त्यो दोकान राजको हो, इन्डियनको दोकान हो, त्यो त इलिगल हो दिदी।
अँ। ए ए
युएस र क्यानाडामा दिदी इलिगलले कुनै पनि काम पनि गर्न पाउँदैन, बिजनेस पनि गर्न पाउँदैन दिदी, बुझ्नुभयो नि?
हजुर।
अस्ति यो त इलिगल हो नि त, यसले इलिगलले कुनै पनि काम पनि गर्न पाउँदैन, बिजनेस पनि गर्न पाउँदैन। 10 घन्टाको $10 काम गर्छ क्या त्यहाँ,
हजुर। 18।
घन्टाको $10 काम गर्ने हो कि दिदी त्यसले, $10 घन्टाको $10 काम गर्छ। यसले कुनै पनि बिजनेस पनि गर्न पाउँदैन, अनि यसले काम पनि गर्न पाउँदैन, लिगली काम पनि गर्न पाउँदैन।
18 हेरेर लानु ल, जम्मा 5 पिस छ कि 4 पिस चाहिँ मैले लिपस्टिक चाहिँ कोरियन लिपस्टिक छ उहाँलाई गिफ्ट। 18,000 भयो, गिफ्ट म पठाइदिन्छु अस्तिको छ।
दिदीले बरु व्यापार गर्दै हुन्छ नेपालमा। कुटु कुटु कता मऱ्यो नाच्दैछ दिदी।
अँ, म त सामानहरू बेच्छु नि भाइ, मेरो त सामान कता कता जान्छ नि, 20-30 हजारको, 31 हजारको, एकजना मान्छे 50,000 90,000सम्मको जान्छ नि भाइ। मेरो त बिजनेस ठिकै छ हौ।
अनि अन्त बरु यसलाई लगेर टिकटक यसलाई बरु ए
नेपालमा बसेर नेपालमा बसेर पनि भाइ मलाई त राम्रै छ। अब स्टाफ राख्यो बसो होइन, गर्नु मन लाग्यो भने गरो, गर्नु मन लाग्ने भने ठिकै छ। अब त्यस्तो मेरो पनि हाई दोकान त छैन कि, तर 26 वर्ष भयो नि त मैले दोकान गरेको। मेरो कस्टमरहरू क्वालिटी बेच्छु, अब आफू पनि ब्रान्डहरू बेच्छु नि त, राम्रै क्वालिटी कम्पनी, राम्रै कम्पनीको सामानहरू लिन्छु अनि सेल हान्छु, विदेश जान्छ।
होइन नि दिदी, अहिलेको समयमा यसले हिजोको दिन दिदी बहिनीहरूलाई अत्याचार गरेको होइन, दिदी बहिनीलाई हेरेको जस्तो हुँदैन नि मलाई त।
राम्रै छ भाइ, ठिकै छ।
अब छोरी मान्छेलाई त्यसले अहिले
त्यस्तो त अब बोल्नु त्यही त मैले भन्छु क्या, अब सोचेर बोल्नुपर्छ, धेरै बोल्यो भने दुःख पाइन्छ आफैले, भोलिको दिनमा मान्छेले थाहा पाइहाल्छन्। टिकटक मात्र भनेर के गर्नु, सामाजिक सञ्जाल हो होइन, त्यही भन्छु म त।
होइन भए पनि बिचरा त्यो बिचरा मलाई म मेन मन दुखेको भनेको त्यो बच्चा, अर्काको बच्चाको आमा चाहिँ किन लाने?
एकदम टिकटकमा चाहिँ बोल्नलाई।
मलाई त अहिले ल मैले अहिले मलाई मन परेको म दिदी, मेरो त ढाँटेको होइन, गर्लफ्रेन्ड नै 16 वर्षको छ दिदी यार। मेरो गर्लफ्रेन्ड 7वटा गर्लफ्रेन्ड त 16 वर्षको छ क्या।
गरिदिन्छु त ब्रदर, कोरियन सामान छ, जापानिज मेड छ, एन्टी एजिङ वाइटनिङ छ, अनि पोल्सहरूको लागि छ, पिम्पल्सको लागि छ, सब।
मेरो गर्लफ्रेन्ड त 7वटा छ त, म त्यही पनि 16 वर्षको छन्। यो तोर्पेलाई चाहिँ किन अर्काको बुढी भगाउनु परेको क्या? तोर्पे साला जिम गर्न पनि आउँदैन, एक्सर्साइज गर्न पनि आउँदैन, न एक्सर्साइज गर्न आउँछ, न जिम गर्न आउँछ, न केही गर्न आउँछ, न केही गर्न आउँछ, न जिन्दगी केही छ, न जिन्दगीमा केही छ, न जिन्दगी भनेको देखेको छ, न जिन्दगीमा केही छ। यसको त म निन्द्रै भगाउँछु क्या। अलिकति हुन्छ नि, अर्काको बुढी चोरेको छ बिचरा, त्यो बिचरा त होसे दाईको बुढी, होसे दाईको बुढी बिचरा होइन दिदी होइन, त्यो होसे दाईलाई बिचरा होसे दाईको बुढी चोरेर अर्काको बुढी चोर। पुण्य गौतमलाई पनि जोड्नु छ आज, पुण्य गौतमसँग नि मिटिङ छ। पुण्य गौतमले मलाई म्यासेज पठाएको रहेछ, शर्मिलाले मैले कुरा मिलाइसक्यो, प्रकाशसँग अब प्रकाशको झाँक्रीलाई नै उस गर्नु छ, अलिकति लेक्चर दिनु छ आजको दिन होइन। यो को हो मर्सारे राज साहब, यो बुढी चोर युएसमा त होसे दाईको बुढी चोर जोइन लुते, लुतेलाई जोइन गर्नु परेको लुतेलाई, किनकि दिदी बहिनीलाई हेर्ने जस्तो हुँदैन क्या। मेन कुरा मलाई मन नदुख्ने भनेकै दिदी बहिनीलाई ल्याएर गु खुवाउँछ क्या। छोरी मान्छेलाई अत्याचार गर्ने राम्रो होइन क्या। छोरी मान्छेलाई अत्याचार गर्ने क्या, अत्याचार गर्ने, भालु रन्डी भन्ने, थर्ड ल्याङ्ग्वेज युज गर्ने साला। यसको चम्चाहरू, यो यसको त्यो फुटेको चम्चाहरू सब अनपढ। दिदी बहिनीलाई नराम्रो भन्ने राम्रो होइन क्या, होइन गाउँ त्यस्तो होइन नि। दिदी बहिनीहरूलाई अत्याचार गर्न पाइँदैन नि, किनकि जब सीतालाई रावणले हरण गर्दाखेरि किनकि रामको उस भएको थियो, फुटीले दिदीबहिनीलाई अति गरेर म उसमा अहिले जमिनमा उत्रेको हो कि नै। मेरो यो कार्की दाई बिचरा, यो दाई यो युएसमा हुनुहुन्छ, यत्रो ठुलो टिकटकको एउटा आइडलै हो होइन, भुटानी कम्युनिटीको दाई हुनुहुन्छ होइन दाई। कार्कीलाई सार्की भन्यो, मोहन सार्की भन्छ होइन दाई, तपाईँलाई मोहन सार्की भन्छ, कार्कीलाई सार्की भन्छ। अनि यो मुला जसको घरमा केही छैन, जसको एउटा खाना खाने टेबल राम्रो छैन होइन, अनि तैँले चाहिँ किन 7वटा चाहिँ, मेरो त चोखो छ भाइ, मैले चोखो गर्लफ्रेन्डहरू भाइ, मैले त उनीहरूलाई झुक्काएको पनि छैन, पढाइराखेको छु भाइ, मैले पढाएको छु भाइ। अनि मेरो 7वटा गर्लफ्रेन्ड त भाइ मैले आफैले पढाएको छु भाइ, पढाएको छु। नभए सोध सबैलाई भाइ, तँ त फुटे जस्तो अर्काको बुढी ल्याएको होइन नि, उनीहरू त भर्खरको नयाँ केटी हो, उनीहरू त मैले पढाइराखेको छु। फ्युचरमा मैले पाउँछु आस पाउँछु भनेर आशले पढाएको होइन नि, उनीहरूले उनीहरूको जिन्दगी बनाइदिएको मैले बिचरा नानीहरू भनेर, त्यो हो क्या भाइ। त म अर्काको घरबाट त बिगार्दिनँ नि म भाइ। फुटेको चम्चाहरू दिदी त्यो त फुटेको चम्चाले त फुटेले राम्रो गर्छ दिदीबहिनीहरूलाई, दिदीबहिनीहरूलाई कस्तो थर्ड वर्ड युज गर्छ, नराम्रो शब्द युज गर्छ, दिदीबहिनीको जिन्दगीमा कति खेलवाड गर्छ, दिदीबहिनीलाई कति नराम्रो भन्छ, गु ल्याएर खुवाइदिन्छ मुखमा। दिदीबहिनीहरू भनेको एउटा छोरी मान्छे भनेको एउटा भगवान्को रूप हो, एउटा भगवान्हरूलाई एउटा देवीहरूलाई ल्याएर गु खुवाउँछ मलाई साला अनपढ, तेरो फुटेले देवीहरूलाई गु खुवाउँछ साला, साला तोर्पे किङ रे, एक कक्षा पढेको छैन किङ साला कुल्ली बाघ माया। तेरो फुटेले दिदीबहिनीहरूलाई गु खुवाउँछ मासा। दिदीबहिनीहरूलाई एउटा कमेन्ट गऱ्यो भने दिदीबहिनीहरूलाई त यस्तो भालु रन्डी बेस्या भनेर कमेन्ट गर्छ, कमेन्ट उठाउँछ, दिदीबहिनीहरूलाई नराम्रो भन्छ, अशब्द फिजाउँछ, कामी भन्छ, दमाई भन्छ, दिदीबहिनीहरूलाई दमाईको तिनवटा बच्चा बोकी भन्छ, जातीय विवाद गर्छ। त्यही त मलाई भनेको छ झारपातले, भनिहाल्छ नि झारपातलाई मैले ऱ्याम छैन बनाइसकेको के भन्छ भन्छ नि, एक कक्षा पढेको मलाई फुटेले। यस्तो काम गर्ने होइन। तपाईँले don't teach me गुरु भाइ यार, तपाईँले मलाई नसिकाउनु न के काम गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ, सिकाउन आवश्यकै ठान्दिनँ नि।
तपाईँले मैले रेस्पेक्ट गरेको छु कि कमसेकम तपाईँ चुप लाग्नुहोस् भनेर गरेको छु, तर तपाईँ पनि बिचमा नआउनु। लड्न तपाईँलाई मैले साथ दिनु भनेकै छुइनँ। दिदीबहिनीहरूलाई नराम्रो गर्छ, जसले चाहिँ दिदीबहिनीहरूलाई नराम्रो गर्छ त्यसलाई चाहिँ हामीले सपोर्ट किन गर्ने? दिदीबहिनीहरू रेस्पेक्ट। तपाईँको घरमा नि मम्मी छ नि, तपाईँको मम्मीलाई नि भोलि कमेन्ट गर्दाखेरि भालु रन्डी भन्यो भने यसले तपाईँले सहन सक्नुहुन्छ? यसले हजारौँ दिदीबहिनीलाई भालु रन्डी भनेर कमेन्ट उठाएको छ। भएको कुरा this is यो ट्रुथ। किनकि दिदीबहिनीहरूलाई कति नराम्रो भनेको छ, किनकि लडाइँ लड्ने हो भने लडाइँ लड्नु नै पर्छ। यसले त्यो दिदीबहिनीहरूको इज्जत गएको छ, कतिको कतिको घरबार बिग्रेको छ। यसले फिर्ता गर्छ? यसले फिर्ता गर्नु पर्यो। साला साला आफ्नो उस गर्नु पर्यो। आफ्नो बुढीको बुढी कति बिजोकमा छ नेपालमा, नेपालको बुढी कति कति बिजोक छ नेपालको बुढीको। आफ्नो बुढी चाहिँ नेपालमा ओरिजिनल बुढी चाहिँ नेपालमा छ, अर्काको बुढी चोर्ने अनि दिदीबहिनीहरूलाई भालु रन्डी भने आफ्नो बच्चा छैन अनि अर्काको बच्चालाई जे पाए त्यही भन्ने, किनकि आफ्नो बच्चा हुँदै हुँदैन, आँडो 50 वर्षको उमेर पनि बच्चा नहुने, अनि दिदीबहिनीलाई चाहिँ त्यतिखेर भालु रन्डी भालु रन्डी भन्दै हिँड्ने। यसलाई चलाउने कसैले तमुलाहरूले कसैले पनि चलाउनु सक्दैन, अर्पण केसी बाहेक कसैले पनि छुन सक्दैन यसलाई। तमुला सबै डराउँछस्, त्यही भएर अर्पण केसी नै हो यसको काल भनेको। पहिला पनि मसँग माफी मागेको हो, 3 वर्ष अगाडि मैले छोडेको, अब त म छोड्दिनँ त, मलाई काम पनि छैन, एक यसलाई ठोकिराख्ने हो जिन्दगीमा। यसले दिदीबहिनीहरूलाई चलाउन ठुलो गल्ती हो कि साला। अहिले मैले यसलाई ठोक्दाखेरि दिदीबहिनीहरूलाई यसले छोएको छैन, दिदीहरू बहिनीहरूलाई नराम्रो भनेको छैन अहिले, किनकि यसलाई मैले ठोकेको ठोकै छु, यसले नराम्रो भन्न पाएको छैन दिदीबहिनीहरूलाई। नत्र कमेन्ट उठाएर कस्तो नराम्रो गर्छ, गु खुवाउँछ दिदीबहिनीहरूलाई, गु खुवाउँछ यसले, थाहा छैन। तमुला पागलहरू कति तमुला कुल्ली कुल्लीको पछि लाग्छस् साला। यस्तो झारपात तेरै तँलाई नै हिजो खाडीको कुल्ली भनेको होइन यसले, खाडीको कुल्ली बस कुर्न बसेको छस् भनेको होइन। तमुलाहरूलाई त्यति भन्दा पनि तमुला त्यसैको पछि चाहिँ के गु खान लागेको एउटा मुला समाजमा एउटा पिचासको पछि भाइ यदि न्युनै खोज्छस् भने तैँले मलाई फुटेको चम्चाहरूले सक्दैनस् मलाई भाइ। म तैँले सोध्छस् होला अर्पण कि सिम्पल भनेर, नो भाइ, I'm very हरामी गाई, बुझिस् भाइ, म भेरी भेरी हरामी छु, धेरै हरामी छु भाइ। यो मलाई फुटेले मलाई दिदीबहिनीहरूलाई कहिले त्यो सुरजले नि त लाइभ चलायो नि, सुरजले कोही लाइभ चलायो, सुरजले कहिले दिदीबहिनीहरूलाई नराम्रो भन्यो लुतेले? यो लुते यहीँ आयो, यसले केटाहरूसँग कति सबैसँग झगडा गर्यो, तर केटी मान्छेलाई यसले कहिले पनि असक्ति यसले कति यसलाई नै कता कति केटीहरूले गाली गर्छ त, यसले कमेन्ट डिलिट गर्छ त लुतेले। पढे लेखेको मान्छे र नपढेको त्यस्तो फरक हुन्छ क्या साला। हिजो तँलाई खाडीको कुल्ली भनेको होइन, लाइन बस्छ ए गाडी कुर्नलाई लाइन बस्छ लाइन बस्छ भनेको होइन, त आज त्यसैको पछि किन जान्छस्? आइज हाम्रो पछि, हामी भनेको तँलाई म अहिले तँलाई सेनापति बनाउँछु, त्यसले के बनाउँछ? फुटेका चम्चाहरूलाई म यहाँ सेक्सन पति दिन्छु, सेक्सन 2 आइसी दिन्छु, स्काउट दिन्छु तिमीहरूलाई। फुटेले के दिन्छ तिमीहरूलाई? आलु।
ओहो यो
मालदाई, ऊ हाम्रो अर्पण दाईले जोड्न खोजिरहेको थियो कि अघिदेखि तपाईँलाई।
ए अँ ठिकै छ।
माइल दाइ के छ, सन्चै हुनुहुन्छ दाइ?
अर्पणजी मसित खेल्दा त नराख्नुहोस् न यो फोटो ठेका, म बुढा मान्छेसित खेल्दा।
होइन यसलाई त यो त यस्तो माइल दाइ, यसको यसलाई त नहटाउने, मरुन्जेलसम्म नहटाउने। मलाई बरु आँप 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 गर्दैन, पानी चाहियो पानी चाहियो भन्दा नि म यसको फोटो हटाउँदिनँ क्या, किनभने दाइ यसले धेरैलाई रुवाएको छ क्या, धेरैलाई रुवाएको छ यसले, किनकि धेरै दिदीबहिनीहरूलाई यसले रुवाएको छ क्या दाइ। धेरै खाडीको कुल्ली भनेर नाम राख्ने अनि दिदीबहिनीहरूलाई गु ल्याएर गु खुवाउने, कमेन्ट हामीलाई कति कमेन्ट गर्छ, तपाईँलाई कति कमेन्ट गर्छ, तपाईँले कुनै दिदीबहिनीहरूलाई फोटो उठाउनु भयो? यसले त दिदीबहिनीहरू ल्याएर मुखमा गु हालिदिएको छ, कामी भन्छ, डाङ्ग्रा भन्छ, सार्की भन्छ, कोडे भन्छ। अब अझ अझ हुँदा हुँदा अहिले मेरो बिचरा 2 वर्षको छोरालाई कुजो भन्न थालेछ। यति पापी छ नि, यो पापीलाई छोड्नु हुँदैन क्या, पापीको दिन आएको।
त्यही त, एकपटक तपाईँहरूको राम्रो थियो नि पहिला त एकदम दुई भाइको पहिला।
त्यो त मेरो आफ्नै प्लान छ, त्यसमा त किन म जोइन किन के गरेँ भने त आफ्नै हो दाइ, त्यस्तो टेन्सन नगर्नु क्या दाइ।
होइन।
तपाईँको आइडी केही पनि हुँदैन, यहाँ मेरो तपाईँको आइडी गयो भने म अर्को आइडी दिन्छु तपाईँलाई हमेसा।
अँ
होइन, यसमा यस्तो छ नि त मालदाई, फोटो भिडियो बिगारेर राखेको छैन। अनि बुढी चोर भनेको बुढी त चोरेकै हो नि त, त्यो उ गरेको त्यसमा बिगारेर चाहिँ नराख्नु होइन तपाईँहरूले।
अँ होइन, एकछिन आफै आउनुहोस् न भिडियोमा अर्पणजी, तपाईँको चेहरा पनि हेर्नु मन लाग्यो, आफ्नै भिडियोमा आउनुहोस् न एकैछिन।
म नै म अहिले लाइभमा यस्तो हो क्या दाइ, मैले म आउँथेँ अहिले आयो भने केटीहरूको हाडा लुच हुन्छ क्या, कहिले के भन्छ तेरो हातले भन्छ, कहिले तेरो कपाल चुडाल्छु भन्छ, कहिले तेरो घाँटी निमार्छु भन्छ।
होइन।
त्यही भएर अहिले यहाँ केटीहरूको हाडा लुच हुन्छ। अनि अब फेरि यस्तो हो क्या, त्यही भएर म नआएको क्या दाइ।
ए।
म आउँथेँ तर पनि अब ठिकै छ, तपाईँले भन्नुभयो सुरज भाइले नि यही छ, त्यही भएर एकैछिन आउनु पऱ्यो, एकछिन चाहिँ यो बुढी चोला हटाउनु पऱ्यो। ल ल ल हटाइदिएको दाइ। भयो नि अब।
ए जिममा हुनुहुँदो रहेछ जिममा?
म जिममा छु दाइ।
ए।
म खास त दिउँसो जिममा आएको हो, जिममा दिउँसो आएको हो, तर फेरि अहिले पनि
ए।
हजुर दाजु, के छ?
त्यो ट्राइसेपको मात्र हान्नको लागि आएको।
होइन।